आदरणीय दर्शकवृन्द, ट्रेक एन्ड टक कार्यक्रमको सातौँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो यस ट्रेकमा हामी कालेबुङदेखि पुदुङ बस्ती, इच्छे बस्ती आदि ठाउँहरूतिर हामी गइराखेका छौँ र आजको दिन हामी कुनै अतिथिसित होइन, तर कोरोनाको कारण समाजमा के कस्तो खालको अवस्था, के कस्तो खालको इकोनोमिक इफेक्टहरू या मान्छेको दैनन्दिनी के प्रकारले बितिराखेको छ भन्ने कुरोलाई अनुसन्धान गर्ने हिसाबले हाम्रो आजको यात्रा अगाडि बढ्नेछ। र दर्शकवृन्द, हाम्रो कार्यक्रमसित जोडिनको निम्ति कालेबुङ संवादको युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो कार्यक्रम हेर्नुहोला। धन्यवाद।
र यो चाहिँ जुन हामी देख्दैछौँ, यो चाहिँ हाम्रो सिन्देबुङ खासमल एरियाभित्र पर्छ।
हजुर हजुर।
र यो देख्दै गरेको एरिया, यो यहाँ माथितिर यो सबै चाहिँ एग्रिकल्चरल फिल्ड नै हो।
ए हजुर
र यहाँको बेसिक क्रप्स जुन चाहिँ छ त्यो चाहिँ रबी र खरिफ फसल भन्छौँ हामी।
हजुर
रबी फसलमा चाहिँ विन्टर भेजिटेबल्स लाउँछ, मकै लाउँछ मान्छेले।
हजुर हजुर।
अन्त यसको चाहिँ कतिवटा एरिया चाहिँ इरिगेटेड एरिया छ, कतिवटा जग्गा चाहिँ ड्राई ल्यान्ड क्रप्सहरू लाउँछ।
ए
र ड्राई ल्यान्ड क्रप्समा चाहिँ मेन क्रप चाहिँ तपाईँको मकै लगाउँछ यहाँको मान्छेले।
हजुर हजुर
र यो जुन चाहिँ खरिफ क्रपमा चाहिँ मेनली धान मात्रै रोप्छ यहाँनिर, किनभने यहाँनिर अब हेभी रेनफल एरिया छ, प्लस यहाँको सोइल पनि अब रिच भएको कारणले गर्दा धान नै राम्रो हुन्छ।
हजुर ए
र यो धान चाहिँ अब प्रायः जस्तो एरियामा नै धान लगाउँछ यहाँनिर।
हजुर
अन्त रेनी सिजनमा चाहिँ भेजिटेबल्स पनि त्यति लाउँदैन। र अहिले कोरोना कालमा चाहिँ के भएको छ भनेदेखि चाहिँ तपाईँको अब एग्रिकल्चरल लेबर्स चाहिन्छ। एग्रिकल्चरल लेबर्सको धेरै कमी भएर गएको छ।
ए
किनभनेदेखि चाहिँ अब एकजना कुनै एउटा एग्रिकल्चरल लेबर अर्काको खेती काम गर्दाखेरि त्यहाँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु सक्दैन, त्यो चाहिँ मेन रिजन भयो। Plus at the same time तपाईँको अरू कतिवटा कारणले गर्दाखेरि चाहिँ लेबर प्रब्लम्स, उनीहरू जानु नै मिक्स मेनली चाहिँ अब मान्छेहरू धेरै डराइरहेको छ, किनभने एउटा अर्कोमा चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर भने चाहिँ यो बिमारीदेखि चाहिँ डराएर उनीहरू अर्काकोमा गएर चाहिँ डिजिज आउँछ भन्ने चाहिँ एउटा डरले त्यति जानु मान्दैन। त्यो भयो एउटा कारण। अर्को चाहिँ यो गाउँबाट धेरैजना बाहिर गएर काम गर्नेहरू छ, कोही फरेनमा छ, कोही अरू बिग सिटिजमा काम गर्ने, बाहिर काम गर्ने छ। उनीहरूले चाहिँ यो कोरोना टाइममा चाहिँ उतै अड्केको मान्छेहरू थियो।
हजुर।
तर उनीहरू अब जब चाहिँ यो लकडाउन खोल्यो, लकडाउन खोलेको बादमा चाहिँ अब एकजना दुईजना गरेर उनीहरू आउनु थाल्यो। उनीहरूलाई 14 डेजको क्वारेन्टिन, होम क्वारेन्टिनमा चाहिँ राख्ने प्रोभिजन चाहिँ गऱ्यौँ हामी गाउँकोले नै। होम क्वारेन्टिन राखेर आफ्नो घरको छेउछेउमा 15 दिन जस्तो सिसाले बारेर, प्लास्टिकले बारेर भए पनि बाहिर चाहिँ राख्यौँ। त्यसले गर्दा त्यहाँदेखि त्यसको कुनै एउटा पोजिटिभ केसेस चाहिँ आएन। तर त्यस्तै यहाँदेखि 1-1.5 किलोमिटर माथि चाहिँ रोसी बजार त्यहाँ छ, त्यहाँ चाहिँ दुई तिनवटा केसेसहरू चाहिँ आयो।
यो
अहिले त हाम्रोतिर त केही छैन, त्यो यस्तो बिमारी सिमारी केही पनि छैन।
होइन, कोरोनाहरू त छैन कि, तर अब बजारहरू बन्द हुँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति यो खेतीमाथि चाहिँ के समस्या पर्छ कि पर्दैन?
अहिले त अब त्यति परेको छैन। अब गभर्मेन्टले रासन पानी त दिइरहेकै छ होइन।
हजुर हजुर हजुर।
अब रासन पानी दिएपछि त त्यति साह्रो असुविधा त हुँदैन।
असुविधा छ त्यसमा।
अब सागसब्जी त अहिले त हाम्रोतिर त अब त्यति बेसी त छैन, बजारमा अब महँगै छ अहिले हो, यति बेला हुँदैन।
छैन। हजुर हजुर।
अब सबैजनाले खेती गर्दैछ।
ए अहिले चाहिँ सबै त्यो धानकै मात्रै?
हजुर, धानको मकै पाक्यो निकाल्यो धान।
ए हजुर हजुर। दर्शकवृन्द, कालेबुङको बढी क्षेत्रहरू ग्रामीण क्षेत्र छ। ग्रामीण क्षेत्र हुनाले गर्दाखेरि यहाँको इकोनोमीको स्रोत भनेको पनि कृषि आधारित नै हो। तर पहाडी जुन हिस्साहरू छ, पहाडी हिस्साको जमिनहरूको खेतीले एउटा परिवार पाल्नुको लागि भायबल हुँदैन र गाउँ बस्तीतिर प्राय अरू विभिन्न स्रोतहरूको खोजीमा पनि मान्छे छ, जस्तै यहाँनिर पोल्ट्री फार्महरू, क्याटल फार्मिङहरू, फ्लोरिकल्चर, त्यहाँदेखि बाहेक पनि जस्तै भिलेज टुरिज्म, भिलेज रिसोर्टहरू र यस्तो विभिन्न कामहरू बस्तीमा गरेर आफ्नो इकोनोमीलाई मजबुत गराउने कोसिस गरिराखेको छ। तर पनि सबैभन्दा बढी मान्छे अहिले डिपेन्ड भइराखेको हामीले चाहिँ केमा देख्छौँ भने चाहिँ त्यो चाहिँ माइग्रेसन नै हो।
लामो समयदेखि राजनीति गर्दा गर्दा चाहिँ घर परिवारको सबै कुराको एउटा ठुलो क्षति भयो। धेरै कुराहरू भाइहरूलाई जेल भयो है, आफू पनि अन्त भूमिगत भयो। अनि यो केही समय चाहिँ जेलबाट निस्केपछि केही समय चाहिँ परिवारलाई दिउँ भनेर अब के गर्ने त भन्दाखेरि केही सानो सानो लघु उद्योगहरू, कटेज इन्डस्ट्रीहरू सुरु गर्ने सुरु गऱ्यौँ। अनि त्यो गर्दा गर्दै यो कृषि सम्बन्धित यो सुन्तला बगानहरू, अलैँची रोप्ने कुराहरूलाई पनि अगाडि बढ्यौँ। त्यो अलैँचीको दाम धेरै घटेर गयो। अनि सुन्तलाको पनि अब मार्केटिङ राम्रो छैन, सिलगढी लगेर बेच्दा हामीले केही पनि पाउँदैनौँ। अनि त्यसरी चाहिँ अब यो गाउँलाई भाइहरूलाई पनि एउटा इन्करेज हुन्छ भनेर सुन्तला बगान पनि लगाएको। अनि त्यो सँगसँगै अब एउटा टुरिज्म, एउटा पर्यटन सम्बन्धित केही गरौँ न त भन्दाखेरि एउटा होमस्टे गरौँ भनेर पहिला चाहिँ त्यसरी सोचेँ। अनि होमस्टे गरौँ भनेर फेरि सानो सानो के के बनाऊँ भनेर सोच्दै थिएँ, त्यसको इस्टिमेट गरेको। अब त्यो होमस्टेलाई बनाइसक्नु, त्यसलाई इस्टाब्लिस गर्नु, मार्केटमा गेस्टहरू आउने सबै कुराहरू बनाउनु, त्यो सबै इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि एउटा धेरै समय लाग्ने रहेछ। अनि त्यति नै पैसा अनि त्यति नै मेहनतमा यो सानो सानो स्विमिङ पुल खोलौँ न त, नानीहरूले पनि सिक्छन्, गाउँको नानीहरूले पनि सिक्ने मौका पनि पाउँछन्, किनभने पाहाडको नानीहरूले प्रायः स्विमिङ खेल्न पाउँदैन भनेर चाहिँ यो बनाउन थालेको। म सुरु गर्दा चाहिँ अब छिटै सकिन्छ होला, त्यति खर्च पनि लाग्दैन भनेर आँट गरेर सुरु गऱ्यौँ। तर गर्दा गर्दै लगभग 3.5 वर्ष बितेछ है। यसको युनिक कुरा चाहिँ के भन्नुहुन्छ भने हामीले यसमा कुनै मेसिन युज गरेनौँ, घरदेखि बाहिरको कोही लेबरहरू पनि युज गरेनौँ है। वेल्डिङदेखि लिएर यो टाइलिङको काम, टाइल्स लाग्ने, सिमेन्ट, प्लम्बिङ सबै हामी घरकै परिवारकै मान्छेहरूले गऱ्यौँ। मेरो भूमिगत हुँदाको दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि घर परिवार त्यस्तै लथालिङ्गै, अनि उहाँहरू पनि आएर मसँगै बस्नुहुन्छ है। अन्त त्यसरी यहाँ पुग्यो।
यो स्विमिङ पुललाई चाहिँ मतलब एउटा अर्थ उपार्जनको हिसाबमा चाहिँ यसको भाइबिलिटी चाहिँ तपाईँले कति देख्नुभएको छ? चल्छ, राम्रैसँग चल्छ भन्ने कुरा हुन्छ नि, अब त्यो तपाईँलाई कतिको लाग्छ, कतिको भाइबल छ कालिम्पोङमा?
हजुर, यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने कालिम्पोङमा चाहिँ अब एउटा त रेनी सिजन सुरु हुन्छ, रेनी सिजनमा त्यति बेसी चल्दैन, अर्को जाडो महिना लागेपछि पनि चल्दैन। त्यस्तै ठुलो बिजनेसको रूपमा चाहिँ यसलाई नहेरेर है, साधारण एउटा मध्यम वर्ग, मध्यम स्तरीय आर्जनको रूपमा चाहिँ लिन सकिन्छ है।
हेर्नु सकिँदैन।
तर यसको म्यानेजमेन्टको कुराहरूलाई धेरै ध्यान दिनु पर्यो, आफू लागिरहनु पर्यो होइन, त्यस्तो कुराहरू चाहिँ।
अन्त यो कोरोनाले चाहिँ तपाईँको प्लानिङलाई चाहिँ कतिको झट्का दियो?
अब कोरोनाको प्लानिङले त अब डरलाग्दो सेटब्याक गऱ्यो नि। कसरी भन्नुहुन्छ भने अब यो अस्ति हाम्रो फेब्रुअरीदेखि चाहिँ यता लगभग लगभग अलिअलि चलाउँ, ऋणपानहरू पनि तिरिन्छ भन्ने सोच थियो। त्यो चाहिँ के भयो भन्नुहुन्छ भने फेब्रुअरीसम्ममा हाम्रो काम लगभग सकिएन, प्रोजेक्ट कम्प्लिटै भएन, मतलब काम चलाउने स्तर पनि पुगेन। जब यसो काम चलाउने स्तरमा आइपुग्यो त्यतिदेखि कोरोना लाग्यो, अनि त्यसले त अब लथालिङ्गै भइगयो नि सबै। पानी चाहिँ हाम्रो प्यारानियल सोर्स हो, पानी आउँछ अनि जान्छ। अनि यसलाई सफाइ गर्ने साधारण कुराहरू जस्तै हामी मोटरहरू त्यस्तो युज गर्दैनौँ, म्यानुअल सक्सन लगाएर म्यानुअल्ली निकाल्छौँ त्यसलाई है। जस्तै पानी तल सोर्समा जान्छ, त्यो पानीले सक्सन हेड, आफै बनाएको सक्सन हेड लगाउँछौँ र त्यसले मुनिको मैलाहरू निकाल्छ। अनि कटनको फिल्टरहरू बनाएका छौँ, मार्केटबाट ल्याएको फिल्टर होइन, जस्तै त्यो सिन्थेटिक कटन हुन्छ, त्यसलाई एउटा ठुलो ड्रममा हालेर यताबाट पानी हालेर सफा पानी त्यसरी चलाउँछौँ। अनि वेस्ट म्यानेजमेन्ट, जस्तै यो टायरहरू, फ्याँकेको टायरहरू होइन, यो फ्याँकेको टायरहरूलाई अलिअलि यसो नयाँ कन्सेप्ट लगाएर यस्तो के के बनाएको छौँ। अनि यसको अब जस्तै यो चेयरहरू हामी बाँसको बनाएको छौँ प्रायः, यसमा धेरै महँगो केही पनि छैन। अनि अरू बस्नेहरू पनि काठको बाकलहरू साधारण कुराहरू लगाएको छौँ। यसको भविष्यको योजना चाहिँ के छ भन्नुहुन्छ भने अब यो कोरोना, यो अब हामीले स्विमिङ पुल बनाउँदा बनाउँदै कोरोना आएको र कोरोनाले जुन जुन जे जे कुराहरू गर्दैछ, यसमा चाहिँ हाम्रो परिवारमा एकजना bachelor in naturopathy and yoga साइन्सको मेम्बर हुनुहुन्छ। अनि एउटा नेचुरोपेथी हस्पिटल, निःशुल्क नेचुरोपेथी हस्पिटल सञ्चालन गर्ने योजना छ भविष्यको चाहिँ।
यो प्रतिवर्ष तपाईँले यहाँबाट चाहिँ के बाहिर सप्लाई गर्नुहुन्छ कि यहाँ लोकल मार्केट नै सप्लाई गर्नुहुन्छ?
होइन, बाहिरकोहरू यहीँ नै किन्नु आउँछ।
बाहिरको किन्नु आउँछ।
आउँछ,
ए, यो कोरोनाको टाइमभित्र चाहिँ के आइराखेको छ कि छैन? या आएको छैन धेरै, मतलब
अहिले आएको छैन। 3-4 यो जति कोरोना भयो त्यहाँदेखि यता चाहिँ बिजनेस छ,
बिजनेसै छैन। ए, भनेपछि फ्लोरिकल्चरलाई अहिले निकै नै गाह्रो परिरहेको छ।
एकदमै असर परेको छ।
फुल त किनभने जाने त बाहिरै हो बेसी। ए
बाहिरकोहरू आउँथ्यो, कोही आउनु पाएन। लोकलकोहरूले आएर फेरि बाहिरै पठाउने हो, तिनीहरूले पनि बाहिर पठाउनु सकेन।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ अलिक सबैकोमै व्यापार चाहिँ छैन, सबैकै छैन।
तपाईँले यो जुन ललिपप पेडाहरूको व्यवसाय गरिराख्नु भएको छ, यो कोरोना आइसकेपछि यसको मार्केटमा त्यो असर होइन र त्यसको इकोनोमिक इफेक्टहरू के कस्तो भोग्नु पर्यो होइन, त्यो तपाईँको आफ्नो अनुभवलाई बताइदिनुहोस्।
कोरोनाले निकै असर गर्यो। कोरोनाले त ठप्प नै भयो व्यवसाय, सानोतिनो व्यवसायलाई त धेरै असर गर्यो। हाम्रो अहिले बिल्कुल बन्द छ, अहिले मार्केट छैन, दोकानहरू बन्द हुन्छ, फेरि एक दिन खोलिने अर्को दिन बन्द हुने, बाहिरको मान्छेहरू छैन। त्यस्तो हुँदाखेरि चाहिँ धेरै असर पारेको छ।
कोरोना नहुँदाखेरि चाहिँ तपाईँहरूले कति जस्तो चाहिँ मतलब महिनामा कतिचोटि जस्तो लानुहुन्थ्यो र त्यहाँदेखि कोरोना आइसके पछाडि चाहिँ कति त्यो बजारमा जाँदैछ?
हामीले कोरोना हुनुभन्दा पहिला त हप्तैपिच्छे हाम्रो 30-35 किलो सप्लाई हुन्थ्यो।
ए,
अहिले त हाम्रो छैन भन्दा पनि हुन्छ, छैन भन्दा पनि कसै कसैले बाहिर जाने मान्छेहरूले अर्डर गर्दाखेरि 2-4 किलो कहिलेकाहीँ।
तपाईँको 92 वर्षसम्म यतै बितेको कि?
यतै यतै। नाति केटाले लग्यो घुमाउनु कहाँ, ए फादरले लग्यो घुमाउनु, कति 15 दिन घुमायो उता काठमाडौँ। कति फादरकोमा दुध बोक्थेँ म, बिहान 3 डोल, बेलुका 2 डोल, 5 डोल, अरूको भन्दा बेसी लान्थेँ।
हजुर हजुर।
अन्त के दिनु बक्सित भन्थ्यो कि, किलोमा 4 आना ए 2 आना खान्छु नि भने, किलोमा 2 आना खान्थ्यो। अन्त ए तेरिका हो नेपाल देखेको खै नेपाल भन्छ देखेको छैन भनेर अन्त एक बस मान्छे बोलाउनुहरू बुढो बुढो भनेर त माथि उँधोको त्यही माथिल्लो घरको सासू ससुरामा सम्झी सम्झिनुमा आएको थियो। तिनीहरू गएर एक बस काँकरी भित्तादेखि उतै माथि उसमै बसेर स्कुलको छुट्टी रहेछ त्यति बेला। अन्त त्यो छुट्टी उनीहरूलाई खाना पकाउनु लाउँथ्यो। बिहान घुमाउनु लान्थ्यो। 14 दिन चाहिँ पुरै घुम्यो।
प्राय कामहरू चाहिँ के खेतीपाती नै गर्नुभयो?
खेतीपाती नै, खेतीपाती। यो खेतीपाती नै गरेर किनेको यो जमिनहरू।
अहिले त यो कोरोनाले गर्दा त त्यति केही भएको छैन होला।
यता त भएको छैन छेउ बस्ती चाहिँ, अहिले चाहिँ जन्मिएको छैन अब।
होइन, यहाँबाट के अरे बस्तीबाट सब्जीहरू चाहिँ के लगिबस्थ्यो बजार चाहिँ?
बजारमा अलिअलि लान्थ्यौँ, अब कोरोना भएपछि त अब गर्नु पनि छोडिहालेँ, अब आफै जान्छन् खोज्नु त्यता।
दर्शकवृन्द, ट्रेक एन्ड टक सातौँ एपिसोड हामीले गाउँ बस्ती अनि त्यहाँनिरका आम मानिसहरूको जीवन र कोरोना कालभित्र उहाँहरूले भोगिरहेको समस्या सङ्कटहरूसित बात मार्दै कुराकानी गर्दै हामीले बितायौँ र फेरि पनि हामी अन्य एपिसोडमा कुनै अतिथि लिएर तपाईँहरू समक्ष हाजिर हुने नै छौँ र हामीसित जोडिएर बस्नुहोला। धन्यवाद।